हेलो साथीहरू, म चाहिँ अहिले बजार आएको छु हैन। यसो एउटा छाता किनौँ भनेर, लास्टै घाम भयो। ल हामी चाहिँ यहाँ फलफुल लिन आइसक्यौँ साथीहरू। चाहिँ जुस र अङ्गुर किनेँ। साथीहरू, आज चाहिँ म हाट बजार आएको छु। हाम्रो हाट बजारको माहौल यस्तो छ। म चाहिँ यहाँ आलु किन्नु भनेर। साथीहरू, आइसक्रिम खानको लागि आएको छौँ। आइसक्रिम दिनु मेरो लागि ल। हेलो एन्ड नमस्ते साथीहरू, हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो न्यू भ्लगमा। न्यू डे न्यू भ्लगको साथ फेरि पनि हजुरहरूको माझ उपस्थिति भइसकेकी छु। I hope हजुरहरू सन्चै हुनुहुन्छ भन्ने धेरै आश राखेकी छु। म पनि एकदम फिट एन्ड फाइन छु साथीहरू। अनि म चाहिँ आज चाहिँ दिदीलाई हस्पिटल लगेको छ। हिजो चाहिँ दिदीको अपरेसन थियो, पाठेघरको अपरेसन भएर अनि पाठेघरमा घाउ भएको कारणले पाठेघरको अपरेसन गर्नुपर्ने भयो भनेर दिदीलाई हस्पिटल लिएर गएको छ। म चाहिँ हस्पिटलमा दिदीलाई भेट्न जाँदै थिएँ साथीहरू। किप वाचिङ, किप लभिङ भन्न चाहन्छु। अनि 2-3 दिन भयो भिडियो नआएको, फेरि भिडियो पोस्ट गर्न लागेको छु साथीहरू। मन पराइदिनु होला, माया गरिदिनु भन्न चाहन्छु। अनि यही भिडियो मार्फत दिदीलाई स्वास्थ्य लाभको कामना भन्न चाहन्छु होइन। दिदीलाई चाहिँ 2-3 पेट पहिल्यैबाट पेट दुखिरहेको थियो अरे। अनि के यस्तै त हो नि, हामीले सानसानो कुरालाई हेलचक्राइ गरेर केही नि भएको छैन भन्दै औषधि खाँदै बस्नुभएछ नि, लास्टमा अपरेसनै गर्नु पऱ्यो। अब चाहिँ म एकैचोटि बजार गएको भिडियो देखाउने छु। हस्पिटल जान्छु साथीहरू। किप वाचिङ, किप लभिङ, माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्न चाहन्छु है त। हेलो साथीहरू, म चाहिँ अहिले बजार आएको छु होइन। यसो एउटा छाता किनौँ भनेर, लास्टै घाम भयो। ल साथीहरू, हामी चाहिँ हस्पिटल आएको, तर हस्पिटलको यहाँ
यति राम्रो
राम्रो वातावरण रहेछ। हिँड्नु नि तपाईँहरू। म चाहिँ दिदीलाई भेट्न हस्पिटल आएको छु। यो भित्तामा कति राम्रो देखाएको। ल हिँड्नु। किन कोही पनि रहेछ त हस्पिटल? कति राम्रो हस्पिटल। दिदी, नानी स्कुल गएर छोडिदिएर आएको। नमस्ते। नमस्ते। आनन्द रहेछ, कोही पनि नआउने। प्रेसर लो अरे, अझ केही खाएन, लो त भइहाल्यो। रातपुरको?
हात चिम्लेर सक्नु के?
होइन, त्यत्रो चाहिँ नसर्काएर के अरे धेरै चाहिँ एकैचोटि खानु हुँदैन, थोरै थोरै गरेर
प्रेसर लो खाने।
एकैचोटि खाएर बढ्ने।
म चाहिँ अहिले हस्पिटलबाट बाहिर निस्केँ। अब नानी छोडेर आएको भएर म चाहिँ धेरै बस्न सकिनँ, एकछिन भेटेँ अनि निस्केँ। यहाँ चाहिँ हामी के को प्रतीक्षामा, गाडी म्याजिकको वेटिङमा छौँ। खै म्याजिकै आएन। आइसकेको छौँ तर हामीलाई हेर्दै नहेरी गयो म्याजिकले। अर्को म्याजिक आएको छ, म्याजिक आइरहेको म्याजिक। ल हामी चाहिँ म्याजिक चढ्छौँ है साथीहरू। ल म चाहिँ यहाँ घडीको चेन घटाउन आएको छु साथीहरू। अनि घडीको चेन घटाउँदा घटाउँदा ब्याट्री पनि फेर्न पर्यो। ब्याट्रीलाई चाहिँ धेरै महँगो भयो क्या। लाउनु मिलाएर गरिदिनु है साथीहरू। आज चाहिँ म हाट बजार आएको छु। हाम्रो हाट बजारको माहौल यस्तो छ। म चाहिँ आलु किन्नु भनेको, आलु यस्तो यस्तो रहेछ। यो आलु कसरी हो धार्नीको? म चाहिँ यहाँ एक धार्नी आलु लान्छु साथीहरू। यो पहेँलो आलु चाहिँ उताको ल, यो हालिदिनु त एक धार्नी।
त्यो त दोकानकै मूल्य भयो नि, हाट बजार आएको अर्थै भएन नि। म त लैन।
साथीहरू आइसक्रिम खानको लागि आएको छौँ। आइसक्रिम दिनु मेरो लागि ल। बड्डावाला त्यो सानो खाले होइन, कति हो त्यसलाई? 25 रुपियाँ। उयो यो यस्तोलाई कुन राम्रो हुन्छ? यो दिनु है कोनवालै दिनु। कोनवाला आइसक्रिम किन्दैछु साथीहरू म चाहिँ मेरो छोरीको लागि। के खाने हो छोरो? मम्मी म हामी चाहिँ ल आइसक्रिम खाने है त। अलि धेरै हालिदिनु है, फर्काउनु पऱ्यो नि साथीहरू। हजुर है ल ठिकै ठिकै। ऊ
माथि टक्क झर्ला नानी, झर्ला।
ए भइहाल्यो त, त्यो लास्टको नि हालिदिन्छ, टन्नै भोरी नै हालिदिन्छ। हामी नखाएको जस्तो नगर्नु न।
नानी खस्क यता।
तरकारीहरूको व्यापार छ हाम्रो गाउँमा हाट बजार। यता आमाहरू आउनु भएको छ, यता भोटे भाइ। कुन टमाटर लाने होला छ? नानी आऊ यता आऊ, उहाँ टमाटर किन जाने? के खाएको साथीहरू? अब चाहिँ म यहाँ टमाटर किन्न थालेको छु। प्लास्टिक दिनु न टमाटरको लागि, 1 किलो मात्रै लान्छु। भयो कि टमाटर नि खासै राम्रो रहेन हौ।
त्यहाँ छ।
आइसक्रिम खाएर यस्तो छ हालत छोरीको चाहिँ। म चाहिँ यहाँ टमाटर छान्दैछु साथीहरू। आज हाट बजार आएको। खै खुर्सानी पनि लान लाग्छ साथीहरू, खुर्सानी। ऊ त्यहाँ लगाएर हात धोइदिनु न, त्यो दिदीको पानी छैन। हाम्रो गाउँलेहरू नि आछन् साथीहरू। ल मैले चाहिँ यहाँ काँक्रो पनि किनेँ। लाउनु के?
के भने?
मैले चाहिँ यति धेरै किनेँ साथीहरू।
हेलो।
अलिक मुख बाराउनु।
150 रुपियाँ।